सिरानामा हामीले चाहिँ सबभन्दा सर्वश्रेष्ठ सिरानमा चाहिँ हामीले यो उसको छोटो छोटकरीमा लेखिएको छ। हामीले पुरा पूर्वकालदेखि कहाँ कहाँ राख्यौँ भनेर हामीले लेखेका छौँ। यो हाम्रो बेसीमा हुनुहुन्थ्यो, बेसीबाट हामी गाउँमा सारियो, गाउँबाट सारेपछि अनि यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ शिलाको रूपमा पूजा गरिराखेको थियो, मूर्ति बनाइएको थिएन। अब अहिले मूर्ति बनाएपछि हामीले चाहिँ नि 2074 साल मंसिर 17 गते पूजा गर्ने लक्ष्य लिएर हामीले चाहिँ 2073 सालबाटै 73 साल पुस 25 गतेबाट सुरु गरिएको हो। र अहिले चाहिँ नि एक वर्षमा हामीले मन्दिर सम्पन्न गरी यो मन्दिरको चाहिँ अहिले पूजा गर्दैछौँ। र हाम्रो चाहिँ मन्दिर निर्माण समिति हुनुहुन्छ 7 जना। यसमा चाहिँ अध्यक्ष अपरासु बलबहादुर अधिकारी, अपरा शिक्षक बाबुराम अधिकारी, श्री सूर्यराज अधिकारी, जमा अपरा हु हिमनाथ अधिकारी, चिजा अधिकारी, सीता अधिकारी, केशवराज अधिकारी हुनुहुन्छ भने पुजारीमा चुडामणि अधिकारी, नारायण प्रसाद अधिकारी, विष्णुहरि अधिकारी, जीवनाथ अधिकारी, मित्रप्रसाद अधिकारी, नैवेद्य तयार पार्ने बाबुराम अधिकारी, नरहरि अधिकारी र चन्दादाताहरू तल लेखिया छ। अरू पनि हामीले यो सबभन्दा बढी दिनेलाई दाहिने र अरूलाई बायाँ बायाँ लेख्दै आइएको छ। हाम्रो चाहिँ यही नै 139 जनाले चन्दा दिनुभएको छ।
जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा।
यो हाम्रो पुरानो कुलदेवताको मन्दिर हो। हामीले चाहिँ यसलाई 24 वर्ष चाहिँ यसमा पूजा गरियो। पहिला हाम्रो बेसीको डाँडामा थियो। बेसीको डाँडाबाट हाम्रो परापूर्वकालमा बेसीको डाँडामा पूजा गर्ने गरेको थियो। त्यसपछि हामीले फेरि यो रिस्टोबटे भन्ने ठाउँ हो, यो ठाउँमा यो मन्दिर चाहिँ नि स्थापना गरेको अहिले 24 वर्ष भयो। 2050 सालबाट यहाँ स्थापना गरिएको हो। अहिलेबाट फेरि यहाँबाट हामीले सारेर हाम्रो गाउँको पश्चिमपट्टि थलावन भन्ने ठाउँमा सार्दैछौँ। आज हामीले यो देउतालाई चाहिँ यहाँबाट डोलीमा बोकेर अब हामीले चाहिँ फेरि थलावन भन्ने ठाउँमा लाँदैछौँ। यही नै हाम्रो स्टार्ट छ। अब यहीँबाट सुरु हुन्छ।
त्यो हात मात्रै निकालिदिए हुन्छ उनको त। पहिला पूजाहरूलाई नि उठाउने हो नि। ल आउनु पूजाहरू सन्तोष तैँले गर्ने पूजा। ल अहिले केही त छैन नि, सस निकाले निकाले होइन नि। ए आफैले उठाउँछ, यसले त सक्दैन, सक्दैन, यसले पनि सक्दैन। सन्तोषले नि उठाउनु। हल्लाउँदै गर्दै गरेन, हल्लाउँदै गर्दै गरेन, हल्ला न हल्ला हो, हल्ला
पछि होला नि, अगाडि हो।
जाउँ त तैँले बोकेर लानुपर्छ नि।
त्यो ढुङ्गो बेसीबाटै ल्यायो त, बेसीबाटै ल्यायो।
टोली बनाउनु पर्यो नि त।
यहाँ सबभन्दा बलियो हुने म नै हो कि
जो बलियो
भयो ठिकै भयो। ल बाँचो ढाकिदिनुहोस्। ओ बाबु यहाँ छिटो खिच्नु ल, भन्नु न के अगाडि बस्यो, हात सबै खेलियो हातले।
जेठो बाटो भनेर यहाँसम्म पुर्यायो।
सबै जेठो
भोलि पनि राति
लाने क्रममा क्या देवता लाने क्रममा शङ्ख बजाउने देवता लिएर जाने मान्छेलाई सकेसम्म बिचमा ग्याप राखेर त्यहाँनिर
देउता उठेर फेरि राम्रोसँग
बोक्नुहोस् त यहाँ
खस्ला है, त्यो खस्ला।
यहीँ रोकिन् त, यहीँ अलि अगाडि गर।
ल अर्को दा, अर्को को
यहीँ राखिदिउँ दाइजू। यो
अङ्कल अलिकति भयो त
देखियो? छोप्नु
झ्यापुल लाउनु पर्यो।
अनि अङ्कल खस्ने सम्भावना देखाएको छु है मैले।
बलियो बोक्ने हो,
केही नि
साइलमा हो।
ए कान्छो भाइ हतार नगर्नु पर्छ, हतार नगर्नुहोस् है।
अर्को को हो त? होइन, कति रचाने उठाने। अब को हो त यहाँ?
यो लिएर
कसको रोल हो यो भन्नुहोस् है।
यो म हो कि म हो? यो छोरै दिएर बस्छ, म आउँछु अहिले।
को कान्छो?
पछाडि पछाडि बोक्नु भइहाल्यो कि
यतै होला नि, कता छ? यतै होला नि।
एउटा त हो।
दादा यता सन्तोष र म लान्छ। तँ नि हो, तँ यतापट्टि हो। सन्तोष र म लान्छौँ यो।
बाबुराम कहाँ गयो? ल ठिकै छ, म एउटा मलाई
को हो त?
भरतै हो।
फटाफट आफ्नो ड्युटीमा जानु।
आइज आइज।
चेक गर्नुपर्छ पहिले।
यसमै दाइ र म हो।
कहाँ हुन्छ?
ल अगाडि हिँड्नु तपाईँ।
चेक गर्नुपर्छ त।
एकछिन रोक्ने हो क्या तपाईँ? उनीहरू निक्लेपछि
तपाईँ गरिनु अगाडि भन्नुहोस् है, म छु। गरिनु अगाडि भन्नुहोस्। दाहिने गाना, दाहिने गाना
ए
दाहिने गाना बगा।
को यो?
ल यता ल्याउनु, यता।
यो को को?
यहाँनिर कान्छोले को हो?
नरहरी होला।
नरहरि नरहरि
त्यो नरहरी गयो। भयो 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 भयो।
केही छ कान्छो दाइ?
बाबुराम
केही विचार गर्नु पर्ने छैन होइन? ल जानुहोस् दाहिने दाहिने गाना, दाहिने गाना।
खै अर्को मान्छे खै राजु खै समात्नु, म अहिले आउँछु। होइन समाउनु नि
जाम जाम गयो हुन्छ।
बाटो छोडेर बस्छ आउन।
तिमीहरूलाई गाह्रो भयो भने सबै म बोकिदिन्छु एकैचोटि होइन? राम्रोसँग लिएर जाऊ नत्र भने यहाँदेखि खाली खुट्टा जानु खाली खुट्टा जाने बेला यो कतै जाने
खखला है सन्जय, खखला।
यो को
यो को हो?
यसैमा आयो हुन्छ।
कता हो दाइ? म कता हो?
हिमानाथ
म हो कि होइन?
एउटा आइदिने है को हो?
यो होइन अरे, अझ अर्को अरे हामीले बोक्यो
हुन्छ यो
शुद्ध हुनु पर्यो फेरि।
के शुद्ध?
ल हामी शुद्ध कटिबद्ध भएर बसेको हुनुपर्छ।
कस्तो कटिबद्ध भने एक्लै सुत्या हो, अरू केही खाएन हिजोदेखि।
एकसाथ खाएर बसेर
ल यो कटिबद्ध भनेको ल भन्नुहोस् अब। बिहानै उठेर नुहाओ, बरु तपाईँको कुराहरू के
तपाईँका पाहुनाहरू हुन्छन् क्यारे, त्यही भएर। एक्लै सुत्या।
ल यसमा को भाइ तँ जान्छु भने
मलाई उहाँ
म हो नि होइन त।
खै साथी, तपाईँ समातिराख्नु न,
एकैछिन म समातिरहन्छु।
एकदम जतन लिएर जानु है।
हिँड्दा दुईटा
यसरी समाउने?
हो, यसरी हुन्छ।
गुड गुड। अलि लामो छ र बरु
चाहियो अहिले।
ल यसलाई कसले बिदाइ गर्ने?
अब बिदाई गर्नु पर्यो नि यहाँ। ल
ढक्कन लाउने
अहिले मलाई मात्रै लिएर एकछिन त्यहाँ अहिले आउँछु म।
मन लिएर बस, यहाँ
पुजारीहरू नै सबैजना नहुने हो, सबैजना जान नहुने पुजारी चाहिँ एकचोटि अब
विसर्जनको झाँक्री भनेर हामी विसर्जनको झाँक्री भनेर तिमीलाई सक्दो थाल हाम्रो क्षमताले त्यति गर्छौँ, त्यस्तै थाल बनाउँछौँ। हुनुपर्छ। हामी विसर्जनको झाँक्री भनेर मान्छे पहिलो यो थाललाई हामीले कुनै अपमान गर्नु छैन है।
अपमान गर्नु छैन। यहाँहरू चाहिँ तपाईँहरू यहाँ बाहुला लिएर रुमाल लिएर यहाँ नबस्नुहोस्, हाम्रो साथमा आउनुहोस्। हामी लिएर गएर तपाईँहरूको चाहिँ अब उहाँ कल्याण गरेर मन्दिर बनाएर उहाँ चाहिँ बनाएर राखेका छौँ।
अब विदाई के भनेर विदाई गर्नुपर्छ? अब यहाँ देउता निकालिसक्यौँ।
हाम्रो साथमा आउनुहोस्। ल प्रभु, हे प्रभु, हे परमात्मा प्रभु, ल परमात्मा प्रभु, कुलदेवता ल नारायण परमात्मा परमेश्वर।
ल नारायण पुजारी मान्छे त्यहाँ पहिल्यै खट्टा जानुभयो।
होइन, बाहिर निकाल्नु भन्छ।
ल जा ल परमात्मा
नमस्कार। लिएर गएको छु मैले। ल उहाँ थानमा बसेर बलिदान गर्नुपर्छ, सत्कार गर्ने है।
हेर, जानुपर्छ। प्रार्थना दशौँला जोडेर छ, आज मात्रै होइन, 15 दिन अहिलेदेखि प्रार्थना गरिरह परमात्मा।
अब यहाँ नबसिकन भुइँ जाने है। हामीले ल हम है, हो ल हामीले लिएर गएका छौँ।
ल
ल हाम्रो साथमा जानुपर्छ। अब
हाम्रो साथमा
अब यहाँ केही रहँदैन है।
हामी फेरि जानु पर्यो, हामी डोलीमा हालेका छौँ, खुसी भएर जानु पर्यो। हामीले जानी नजानी पनि काम गरेका छौँ। हामीलाई चाहिँ क्षमा दिनु पर्यो। हामीलाई चाहिँ कुनै किसिम अवरोध गर्नु भएन। हामीले जे गरे जाने पनि केही गऱ्यौँ, खुसी हुनु पर्यो। हामी खुसी भएर डोलीमा हालेर जानु पर्यो।
उतै हुने के
ल आउनुहोस् भनेर
कपडाको हो लाउँदा हुन्छ
कपडाको होला आउनुहोस्, कपडाको होला आउनुहोस्।
दाइको चप्पल त्यही थियो त।
ए क्षेत्रपाल अगाडि पछाडि।
ए भयो सानो बाल
सबैभन्दा पछाडि
ऊ त्यहाँ अगाडि छ सेउला नेरी।
होइन। ए अङ्कल, बाजा रोकेर देवता अगाडि, शङ्ख ध्वनि अगाडि, त्यसपछि बाजा गर्न पाए हुन्थ्यो।
बाजा अगाडि हो कि?
बाजा अगाडि हो, बाजा अगाडि हो, अगाडि हो त नि।
बाजा अगाडि होइन, कस्तो कुरा बाजा अगाडि नै होइन नि भने।
तेर्की भनेको यसले
बाजा किन बजाइन्छ अगाडि? टोक्रो बुझेर बाजा बजायो भने त यो।
होइन, हाम्रो देवता
ए मामा यतापट्टि हाल्नु त, म दाइले शङ्ख बजाउनु पर्छ कि।
भाइ पालो पालो है।
ए राजेन्द्र सुन्नु न, यो गैरामा यो शङ्ख भिजाउन लगाउने एकजना।
एकचोटि शङ्ख भिजाउनु पर्यो।
यतापट्टि अलिकति चापेर हामीलाई चाहिँ रुख हराइदिए भने यहाँ हामीले हेर्दा झगडा, अहिले ल्याएर त संसार जसले खाओस् मतलब छैन।
चिलाउनेको बाङ्गो रुखलाई होइन ठुलो भए
अब उतै गएपछि गेटमा सुरु भयो।
न
खुट्टा घाँटी छ कि तिमीहरू हिँड्न नसकेका है?
गर्नु त हो नि त। अब अहिले होइन उता पूजाआजा गरेर होइन कहाँ हो जानु गएर खानुपर्छ गर्नुपर्छ भन्ने कुरो
यो मोटरको बाटो खनेर मेरो जग्गा माथि हेरेर शेरबहादुरले
हामी यतैबाट देउता उता लाँदैछौँ
रोएर है।
रोएर मरिसक्यो।
अब यो बिस्तारै बिस्तारै सबै गाउँले जोड्दै हुनुहुन्छ। अगाडि गएपछि नि त। यहाँहरू सबै फेरि पूजा मन्दिरमा जान वेट गरेर बस्नु भएको। यो हाम्रो टोल टोलका मानिसहरू मन्दिर जानलाई चाहिँ वेट गरेर बस्नु भएको। अब चाहिँ बाजा बजाउँदै आउँदैछन्। आएपछि यी सबैजना अब हाम्रो गेट आउँछ। गेट आएपछि त्यहाँबाट हाम्रो मन्दिरको सुरु हुन्छ। मन्दिर सुरु भएपछि अब हाम्रो चाहिँ यो नयाँ मन्दिर र यो नयाँ बाटो भएको हुनाले सबैलाई एकदम चासो छ, हौसला छ। सबै गाउँबाट आएका छन्, सबै ठाउँबाट आएका छन्, सबैलाई रमाइलो छ। आज रमाइलो गर्दैछौँ हामी।
यो हाम्रो नयाँ मन्दिर हो। हाम्रा सबैभन्दा अगाडि ज्येष्ठ दलबहादुर अधिकारी हुनुहुन्छ। त्यसपछि हाम्रो ज्येष्ठ अगाडि लाएर हामीले यो देउता ल्याएका छौँ। हाम्रो कुलदेवता, हाम्रा पितृदेवताले हामी सबैको कल्याण गरून् भनेर हामीले चाहिँ यो नयाँ मन्दिर स्थापना गरेका छौँ। र अहिले हाम्रा ब्राह्मणहरू 5जना पुजारी साथै भाइहरूले सबैले डोली बोकेर आउनु भएको छ। अब हाम्रा छोरी बुहारीहरू घुम्दै हुनुहुन्छ, धुप अक्षता लिएर हाम्रो चाहिँ लिएर सबै कुराहरू आउनु भयो र हामी सबैजना एकदम हर्षोल्लास साथ आएका छौँ। अब हाम्रो चाहिँ अब यहाँबाट हामी चाहिँ हाम्रो देउता भित्र्याउँछौँ। अब भित्र्याएपछि हाम्रो कार्यक्रम सुरु हुन्छ। अब यो क्रमशः हुँदै जान्छ, सबै क्रमशः घुम्दै जान्छन् र अब यसरी चाहिँ हाम्रो देउता भित्र लगिन्छ। ल भित्र जानु, ल ताली मार्दै जानुहोस्। दाई भित्र, दाई जुत्ता फुकालेर, दाई जुत्ता फुकालेर, दाई जुत्ता फुकालेर, जुत्ता फुकालेर, हो जुत्ता फुकालेर त्यो भित्र नजानु दाई। कसले गर्ने यो काम? अब मैले सबै गरेँ, नमिल्नु। ल भयो भयो भयो। दाई नजानुहोस्, खोलेर मात्रै छोडिदिनु। खोलेर छोडिदिनु मामा। दाई खोलेर छोडिदिनु, त्यता आउनु। दाई त्यहाँ खोलेर छोडिदिनुहोस् भने क्या। ल ताली मारेर, ताली मारेर भित्र।
यो अब कहाँ राख, यता बस्न लाउने हो।
यो त अब यता राख्ने हो,
होइन यो ऊहरू सबै
ओ साइल दाजु, साइल दाजु,
सरदम हेर
हिँड हिँड, त्यो त यो क्षेत्रपाल त होइन, होइन भित्र भित्र, यो चाहिँ बाहिर बाबु, त्यहाँ उ त्यहाँ लिङ्गोनेर हो, लिङ्गोनेर राख, हो त्यहाँ राखेको हुन्छ। अँ यहाँ राख्ने ल, होइन त्यो ए हिरा,
तिमी आऊ यता।
ए हिरा, अब एक नम्बर नाम लेख्दै पठाउँदै।
दाइ साइलोबाको हो यो,
रजिस्टर छ होला नि त।
छ त्यो कलम
त्यो पनि होला नि,
म आउँदिनँ।
एकै ठाउँ
प्रकाश भडा बोके हाम्रो एउटा बोकिन आएन।
कान्छीको हो नि त होइन पहिला,
एउटा मात्र
त्यही त जेठाको पहिला।
एउटा बोकिन होला। बोके कसले ल्यायो? तपाईँ ल्यायो खै बाबु खै त
किरण, किरण पाठाको त
भाइ भइसक्यो, बाटा दुइटै भयो, भेटिसक्यो हामी भइसक्यो। अङ्कल लिनु एउटा भाइ ल्यायो के।
ल हामी
खै।
राजे कता गएर राजे
राजे कता गयो?
मान्छेहरू चाहिँ यार
राजे किन चाहियो भने
दियो कलश अनि के हो त्यो?
यो सर्दम हो।
के भन्ने अब यहाँ
लाने बेला भयो तल लाने बेला भयो। भयो लाने बेला भयो।
सकभर सबैको आओस् है।
बुझ्न सक्नुहुन्छ दियो तल के अवस्थामा हुनुहुन्छ? ल अब रोलैले आफ्नो रोल क्रम अनुसार दियो र कलशको साथमा रु 100 नगद चरु लगायतका सामानहरू रोलैले दिनुहुन म अनुरोध गर्दछु।
खै हाम्रो सुरेन्द्र खै त्यो दुध जति लिएर आउँ त दुध लगाएर पछाडिपट्टि।
यो मन्दिरको संरक्षण गर्न को लागि सानो कोष राख्ने सोच गरेर यस मन्दिरमा अहिले कुल पूजाका बखत विवाह भाग वा पुत्र बनाऊ यो रकम हाम्रो यही समितिले बुझ्छ। रु 300 विवाह भाग वा
धेरै हुन्छ दामी हुन्छ साइडको ए मन्दिरमा लगाउने
पुत्र बनाएको लागि।
लास्टबाट बोलाइदिनु
आज हाम्रो यस कार्यक्रम
माइक पनि अचम्म चाहिँ लिँदो रहेछ नि यसले त।
त्यस कारणले गर्दा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यथास्थान निर्माण समितिका अध्यक्ष श्री बलबहादुर अधिकारीज्यूलाई अनुरोध गर्दछु। कोषाध्यक्ष हिमनाथ अधिकारी, सदस्य चिजा अधिकारी, सीता अधिकारी, सीता अधिकारी। त्यस्तै सल्लाहकार समितिका सदस्यहरू, यस निर्माण समितिका सल्लाहकार समितिका सदस्यहरू कृपया मञ्चमा आएर बसिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा भाइ बहिनीहरू, भाउजू बुहारीहरू, हाम्रा पुरोहित टेलिभिजनकार र बाहिरबाट पाल्नुभएका पाहुनाहरू समेत हाम्रो अमूल्य समयमा हाम्रो यो मन्दिरमा उपस्थित भइदिनु हुनाले हुनुभएको हुँदा हामीलाई ज्यादै खुसी लागेको छ। भन्नु त खासै केही पनि थिएन, तर पनि मैले यो मन्दिरको अध्यक्षको हैसियतमा अहिलेसम्मका के कस्ता कुराहरू भए सानोतिनो जानकारी गराउनलाई मैले पहिल्यै आफ्नो मन्तव्य राख्न चाहेँ। आफूले खाइ नखाई जम्मा गरेको, आफूले नोकरी गरेर विभिन्न ठाउँमा दुःख गरेर कमाएको सम्पत्ति यो हाम्रा पितृहरू बस्ने ठाउँ, हाम्रो चाहिँ पुर्खाहरू बस्ने ठाउँमा चाहिँ एउटा सानो घर बनाइ यो मन्दिर आज स्थापना भएको हो। म एउटा अध्यक्षले मात्रै बनाएको होइन, यसलाई हामी सम्पूर्ण देउराली निवासी अधिकारी बन्धुहरूको रगत पसिनाले चाहिँ यो आज एउटा मन्दिर स्थापना गरिएको छ। यस मन्दिरको लागि चाहिँ नि सम्पूर्ण कुराहरू अहिलेसम्म जे जस्ता भए अब फेरि पनि हुने कुराहरू पनि थुप्रै थुप्रै छन्। हामीले यहाँसम्म बनाइयो। आज 2074 साल मङ्सिरको 17 गते 15 गते हामीले उद्घाटन गरेर 17 गते पूजाको आरम्भ गरेका छौँ। अब यसैलाई निरन्तर दिएर जस्तो किसिमले यो मन्दिर निर्माण भएको छ, यसको भविष्य कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुराहरू बिस्तार बिस्तार जानकारी गराउँदै जान्छु म। अब म अहिले पहिलोचोटिको माइकमा सबै तपाईँहरूलाई एकैछिन समय लिएर अब मैले तपाईँहरूको लागि चाहिँ नि सानो तपाईँहरूको रगत पसिनाले तपाईँले दिएको सम्पत्तिबाट तपाईँहरूलाई मैले एउटा अभिनन्दन गरेको छु, टिका लगाइदिएको छु। त्यसमा कसै कसैलाई सानो केही कुराहरू भन्न मन लाग्यो भने म पछि यो अभिनन्दन पछि फेरि तपाईँहरूलाई चाहिँ म यो माइक समात्न दिनेछु, छोटो कुरा राख्न पाउनुहुनेछ। यहाँसम्म कसैले चन्दा दिनुभएको छ, चन्दा दिएर मात्रै नभइकन अरू सामान पनि दिनुभएको छ, कसैले के के गर्नु भएको छ भन्ने कुरो अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ नि सचिवबाट हाम्रो चाहिँ अहिले एलाउन्स गर्ने शङ्कर बहादुर अधिकारीबाट पनि सुन्दै जान पाउनुहुन्छ। अनि त्यसपछि अन्तिममा तपाईँले आफ्नो कुराहरू केही राख्न पाउनुहुन्छ। अब म त्यसमा जवाफ दिनलाई फेरि अन्तिममा अहिले माइक म कार्यक्रम सञ्चालकलाई दिन्छु र पछि फेरि म सम्बन्धित मान्छेले बोलाएर लगाइदिनु है, यहाँ नआएकालाई उसको सम्बन्धित मान्छेले बोलाएर
कार्यक्रम छ र हामीले क्रमैसँग नाम पढ्दै जानेछौँ।
नाम बोलाउँदै
नाम बोलाउँदै जाँदा कोही उपस्थित भएको छैन भने उहाँको चिजा अधिकारीको कान्छो छोरो देवेन्द्रमणि अधिकारीको कान्छोलाई हामीले सम्मान गरौँ। कल्पना अधिकारी काफ्ले सँगसँगै रेशम कुमारी अधिकारी उहाँलाई पनि 5005 प्राप्त भएको छ।
स्वर्गीय नै छ त्यहाँ।
होइन, भनेको छैन, त्यो बाँकी छ। तपाईँ लिनु न पहिला तपाईँको। रेशम कुमारी अधिकारी 5005। अधिकारी कृष्णबहादुरकै छोरा ऊ आइरहेछ, उसलाई पनि फेरि सम्मान। विनोद अधिकारीलाई पनि 5005 दिएर सहयोग गर्नुभएको छ। त्यस्तै गरी विकास अधिकारी 5000, संजोग अधिकारी बलबहादुर अधिकारीको कान्छो छोरो संजोग अधिकारी 5005, रिता अधिकारीले 5005, 5005 रिता अधिकारी दुईटै। स्वर्गीय भगवती अधिकारीलाई हामीले सम्मान स्वरूप बलबहादुर अधिकारीको श्रीमतीलाई यो दोसल्ला ओढाएर सम्मान गरौँ।
आमा, हाम्रो आमा, हजुरआमा, उहाँको नाम टिपेर राख्नुहोस्,
यता जाउनु सुरु।
यता आउनुहोस्।
मनोज अधिकारी क्रमशः आउनुहोला। कमला अधिकारी, तिलकबहादुर अधिकारीको श्रीमती कमला अधिकारी 6000। श्री गणेश अधिकारी मुक्ति प्रसादको छोरा, स्वर्गीय मुक्ति प्रसादको छोरा। हामी रिस्कुको शिवप्रसाद होला, कान्छो छोरा शिवप्रसाद अधिकारी,
यो शिव कुन चाहिँ हो त?
ल शिव जो हो नि त्यही आउँछ। शिवजी अधिकारी
शिवजी अधिकारीको श्रीमती दुर्गा अधिकारीलाई यो सम्मान लिन अनुरोध गर्दछौँ। जनक अधिकारी बाबुराम अधिकारीको छोरा होला, के त माझा गरे बाबुराम जनक अधिकारी छ, जनक प्रसादको छोरा रामप्रसाद अधिकारीले पनि रु 5000 दिएर सहयोग गर्नुभएको छ यस मन्दिर निर्माण कार्यक्रमको लागि।
जनक प्रसाद अधिकारी, रामप्रसादको कोही परिवार छ
रामप्रसाद केशव प्रसाद अधिकारी, केशव प्रसाद अधिकारीले 5000 दिएर सहयोग गर्नुभएको छ।
त्यो हाम्रो इन्द्रलालको भाइ केशव,
इन्द्रलालको भाइ केशव प्रसाद अधिकारी, सिंहबहादुर अधिकारीको छोरा
प्रेमबहादुर अधिकारी छोरा
सिंहबहादुर अधिकारी होइन कि प्रेमबहादुर, ए हाम्रो
प्रेमबहादुर, अपरा हो, प्रेमबहादुर छोरा
होइन, प्रेमबहादुरको छोरा कृष्णबहादुर, मैले नाम बोलाइरहेको छु।
कृष्णबहादुर भनेको थियो त्यहाँबाट,
इन्द्रलाल अधिकारी,
अघि भनेको थियो त्यहाँ ल्याउनु भनेको थियो छोरा। उसलाई भनिदिए, उसलाई भनिदिए।
दान तानले आइज
इन्द्र। त्यसपछि फेरि अर्को कार्यक्रममा जान्छौँ हामी। यस निर्माण समितिका अध्यक्ष, यस मन्दिर निर्माण समितिका अध्यक्ष श्री बलबहादुर अधिकारी, जसले यस निर्माण कार्यको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँकै देनका कारणले गर्दा आज हामीले यस ठाउँमा यो मन्दिरमा पूजा गर्न पाएका छौँ। त्यस कारणले गर्दा अहिले उहाँलाई हामी खालि यस क्रमिक रूपमा चन्दादाताको रूपमा चाहिँ सम्मान गर्छौँ। उहाँले चाहिँ 31,500 सहयोग गर्नुभएको छ।
पुजारी आइसक्नु भयो नि त।
उहाँ दोस्रो नम्बरमा सहयोग गर्ने व्यक्ति हो र उहाँलाई हामी सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। बलबहादुर अधिकारी, मन्दिर निर्माण समिति अध्यक्ष, 31,500। सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
बस्नु त एकैछिन बस्नु।
निर्माण समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व, उहाँ जुन शिक्षामा लामो समयसम्म हामीहरूलाई पढाउनु भयो र अहिले रिटायर लाइफ बिताइरहनु भएको छ, उपाध्यक्ष बाबुराम अधिकारी 10,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध छ। बाबुराम अधिकारी। मैले बिचमा फेरि पुजारीतिर लागेँ। आदरणीय बुवा, जसले हामीलाई विभिन्न कार्यमा चाहिँ सम्झाउँदै सिकाउँदै आउनुभयो र हाम्रा अहिले अग्रज व्यक्तित्व, यस पुजारीहरूको पनि अग्रज र हामी सबैको अग्रज आदरणीय बुवा चुडामणि अधिकारीलाई सम्मान गरिदिनु अनुरोध छ। उहाँले 11,111 दिएर सहयोग गर्नुभएको छ। जोरदार ताली बजाऊ। त्यस्तै निर्माण समितिका सचिव, जसले आफ्नो भूमिका यस निर्माण कार्यमा भूमिका निर्वाह गर्नुभयो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, सूर्यराज अधिकारी सचिव 13,405 दिएर सहयोग गर्नुभएको छ। सूर्यराज अधिकारीलाई पनि सम्मान गरिदिनु अनुरोध छ। रकम 13,405।
भनिदिइसकेँ क्या, सुन्नुहोस् क्या भनेपछि।
त्यस्तै निर्माण समितिका कोषाध्यक्ष ढुङ्गनाथ अधिकारी 5,505 दिएर सहयोग गर्नुभएको छ र निर्माण कार्यमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध छ। निर्माण समितिका सदस्य चिजा अधिकारी 5,005, उहाँले पनि यस निर्माण कार्य र अन्य कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ चिजा अधिकारी। निर्माण समितिकै सदस्य सीता अधिकारी, उहाँले पनि 5,555 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध छ। सीता अधिकारी र निर्माण समितिका सदस्य श्री केशवराज अधिकारी, केशवराज अधिकारी उहाँले पनि 5005 दिएर सहयोग गर्नुभएको छ। केशवराज अधिकारीलाई पनि सम्मान गरिदिनु हुन अनुरोध छ। त्यस्तै पुजारीहरूलाई बोलाउने क्रममा मैले विष्णु हरि अधिकारी, पुजारी समितिका सदस्य विष्णु हरि अधिकारी,
16 चोटि पूजा गर्ने राउन्डमा हुनुहुन्छ, त्यो नसकिकन आउनु मिल्दैन।
अहिले हामीले पुजारी
हाम्रो कार्यक्रम सञ्चालक श्री लेक्चरर हुनुहुन्छ उहाँ क्याम्पसको शङ्कर बहादुर अधिकारी, उहाँलाई पनि हाम्रो स्वरूपले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सञ्चालक, कार्यक्रम सञ्चालक लेक्चरर श्री शङ्कर बहादुर अधिकारी, उहाँ चाहिँ ललित बहादुर अधिकारीको ज्येष्ठ छोरा हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँले 10,000 रुपियाँ दिएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ।
हामीले अब यस चन्दादाताहरूको नामावली पढेर सुनायौँ र केही छुट नामावली छन् भने अहिले हामीले भन्छौँ। र पुजारीहरू विष्णुहरि अधिकारी, जीवनाथ अधिकारी, मित्रप्रसाद अधिकारी, बाबुराम अधिकारी, नरहरि अधिकारी बाँकी छ। नरहरि अधिकारी, नरहरि ल विपुल अधिकारी आउन खोजे अरे। ल प्रताप पूर्णबहादुर अधिकारी,
ओम निर्देव निर्देव अत 10 वर्ष
हजुरबा, हजुरआमा, बुवा, बुवा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई हामी फेरि एकचोटि भित्रैदेखि धन्यवाद ज्ञापन गर्दछौँ र हामीले यस निर्माण कार्य सम्पन्न गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज हामी उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम छ।
ओम वरुणाय स्वाम वरुणाय ओम वरुणाय स्वाम वरुणाय ओम वायुदेवाय ओम सहस्रेण देवा भवे ओम वायवे स्वाम वायवे ओम समो सोमो ब्रह्मणे स्वाहा ब्रह्मणे ओम सहस्रेखा ओम अनन्ताय स्वाम अनन्ताय
र सर्वप्रथम प्रमेन्द्र मोदी अधिकारी जसले आजको यस कार्यक्रमको प्रायोजक गरिदिनु भएको थियो, उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध छ। प्रमेन्द्र मोदी अधिकारी उहाँले 9500 बराबरको लागत बराबरको चन्दा ज्ञानो अधिकारी र सविता अधिकारी ठुलो दियो र दुई थान प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ।
स्वाहा
रीता अधिकारी, सरी ज्ञानो अधिकारी र सविता अधिकारी, नरहरि अधिकारी दियो, नरहरि अधिकारीले दियो दिएर सम्मान गर्नुभएको छ, नरहरि अधिकारीलाई पनि सम्मान स्वरूप बोलाइन्छ।
ईश्वर भने कि श्रीमान एउटा घन्टी त्यो सुनेर आएको क्या मलाई यहाँ मैले पुर्याएर आएको।
ठुलो बलबहादुर अधिकारीले दियो एक कलश एक प्रदान गर्नुभएको छ, उहाँलाई पनि उहाँले चाहिँ बुहारी इन्दिरा अधिकारीलाई चाहिँ सम्मान गरिने दियो र कलश इन्दिरा अधिकारी। चेतकला अधिकारीले एक घन्टी प्रदान गर्नुभएको छ, चेतकला अधिकारीलाई पनि सौजन्य स्वरूप घन्टी प्रदान गर्नुभएको छ चेतकला अधिकारी। कमला अधिकारी बत्ती र बल तिलकबहादुर अधिकारीको धर्मपत्नी कमला अधिकारी बत्ती र बल उपहार स्वरूप प्रदान गर्नुभएको छ। कमला अधिकारी, कमला अधिकारी चेतकला अधिकारीको नाम आइसकेको थियो नि, घन्टी प्रदान गर्नुभएको छ। विष्णुमाया अधिकारी घन्टी एक, विष्णुमाया अधिकारी अघिल्लो पूजामा एउटा घन्टी प्रदान गर्नुभएको छ एक थान विष्णुमाया अधिकारी। प्रेमबहादुर अधिकारीको धर्मपत्नी विष्णुमायाको शिला अधिकारी भनेर चिनिन्छ होला, शिला अधिकारी, यही होइन शिला होइन।
नाम उल्टो राखेको छ। अधिकारी घन्टी ठुलो एक थान, कमला अधिकारी रामप्रसाद थाली एक थान, कमला अधिकारी रामप्रसाद थाली एक थान, सन्दीप अधिकारी र ईशान अधिकारी मन्दिर निर्माणको लागि 5वटा थान काठको थान प्रदान। सन्दीप अधिकारी र ईशान अधिकारी। विमल प्रसाद अधिकारी र सीता अधिकारी कलश एक, विमल प्रसाद अधिकारी र सीता अधिकारी कलश एक, लक्ष्मी अधिकारी बाबुराम अधिकारी आरती पाला एक, लक्ष्मी अधिकारी बाबुराम अधिकारीको धर्मपत्नी लक्ष्मी अधिकारी आरती पाला एक, नरहरि अधिकारी दियो एक भइसक्यो। नरहरि अधिकारी दियो एक थान। त्यस्तै उहाँ नरहरि अधिकारीबाट यस मन्दिर निर्माण कार्यको लागि 5105 रुपियाँ प्रदान गर्नुभएकोले उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध छ। उहाँ पुजारी समूहमै भएकोले अलिक ढिला भयो। त्यस्तै सौजन्य स्वरूप शोभा अधिकारी र सुशीला अधिकारी दराज एक थान, शोभा अधिकारी र सुशीला अधिकारी, शोभा अधिकारी सुशीला अधिकारी, कमला अधिकारी, कमला अधिकारी तिलकबहादुर अधिकारीको धर्मपत्नी, स्वर्गीय सुदर्शन अधिकारीको नाममा उहाँकी धर्मपत्नी सीता अधिकारीद्वारा रु 5505 रुपियाँ प्रदान, 505। स्वर्गीय सुदर्शन अधिकारीको नाममा उहाँकी धर्मपत्नी सीता अधिकारीद्वारा रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिन हुन अनुरोध छ। रु 505 प्रदान गर्नुभएको छ। अब सम्मान सकियो। अब हामीले अनि मित्र प्रसाद अधिकारी, मित्र प्रसाद अधिकारी, जीवनाथ अधिकारी र विष्णु अधिकारी, हरि अधिकारी, यो सकिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीले चन्दादाताहरूलाई र सौजन्य स्वरूप प्रदान गर्नुहुने अनुरोध गर्दछु। दिएर सहयोग गर्नुभएको छ यस मन्दिर निर्माण कार्यमा। उहाँहरूलाई सहयोग गरिदिन, खादा ओढाएर सम्मान गरिदिनु हुन अनुरोध छ। जीवनाथ अधिकारी, मित्र प्रसाद अधिकारी, जीवनाथ अधिकारीले 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिनु हुन अनुरोध छ। जीवनाथ अधिकारी, मित्र प्रसाद अधिकारी, मित्र प्रसाद अधिकारीले 10,010 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिनु हुन अनुरोध छ। मित्र प्रसाद अधिकारी।
हाम्रो सकिएन
हाम्रो आदरणीय आमा दिदी
जाउँ।
चिनीमय अधिकारी आउनुभएको रहेछ। उहाँलाई यसो भएर सकिएन।
देवेन्द्र मणि अधिकारीबाट दोसल्ला ओढाउने कार्यक्रम छ। यो दोसल्लाको लागि विशेष सहयोग गर्नुहुने डम्बरबहादुर अधिकारीलाई जसले निस्वार्थ रूपमा टेलिफोनदेखि अन्य चाहिँ सहयोग गर्नुहुने भएकोले डम्बरबहादुर अधिकारीलाई यो दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम छ। जसले यसलाई विशेष खालि मन्दिर निर्माणको लागि मात्रै सोचिदिनु होला, अन्य होइन। त्यो मन्दिर निर्माणको लागि विशेष सहयोग गर्नुहुने डम्बरबहादुर अधिकारीलाई दोसल्ला ओढाएर सहयोग गरिदिनु हुन अनुरोध। उहाँको छोरालाई
रसिल अधिकारी,
रसिल अधिकारी, डम्बरबहादुर अधिकारीको छोरा रसिल अधिकारीलाई सम्मान गरिदिनु हुन अनुरोध छ। त्यस्तै गरी यस निर्माण कार्यको लागि आफ्नो अतुलनीय भूमिका सके पनि नसके पनि होस्टेमा हैँसी गरेर सहयोग गरिदिनु हुने आदरणीय बुवा चुडामणि अधिकारीलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसकारणले दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन आजका आदरणीय बुवा बलबहादुर अधिकारीलाई अनुरोध गर्दछु। चुडामणि अधिकारी दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन, ताली बजाइदिनु होला। चुडामणि अधिकारी सम्मान ग्रहण गर्दै हुनुहुन्छ। भूमिका निर्वाह गर्नुभयो, जसका कारणले गर्दा हामीले आज यस ठाउँ यसरी रमाइलो गरेर हाम्रो कुल देवताको पूजा गर्न पाइरहेका छौँ। र यो अतुलनीय भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व सायद सबैले थाहा पाइसक्नु भएको होला। बलबहादुर अधिकारी निर्माण समितिका अध्यक्ष तथा हाम्रो यस निर्माण कार्यको लागि अतुलनीय भूमिका निर्वाह गर्नुहुने बलबहादुर अधिकारीलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। बलबहादुर अधिकारी। हाम्रो यस सम्मान कार्यक्रम लगभग सम्मान गर्ने कार्यक्रम सकिएको छ। कोही सम्मान गर्न छुटेको केही छ भने म अनुरोध गर्छु। कोही छ छुटेको? दोहोऱ्याएर बोलाउने छु। र हाम्रो चुडामणि बुवाले केही बोल्छु भन्ने कुरा गर्नुभयो र मैले माइक्रोफोन हस्तान्तरण गरेँ।
असल त मैले केही भन्न चाहेको छैन। यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई यो मन्दिर निर्माण गर्ने समयमा मैले मेरो घर परिवार कोही केही नभनिकन हरेक दिन चाहिँ यसमा कति कुनै समय पनि नछोडिकन मैले कुनै आशा र लोभ नगरिकन यही अहिले चाहिँ सबै साथीहरूले यिनीहरूले यस्तो राम्रो काम गरिदियो भनेर भन्नु होला भन्ने जस दिनका लागि मात्रै मैले प्राण त्याग गरेर सम्पूर्ण काम गरेको थिएँ र मैले अहिले सबै यहाँ उपस्थित हुनुभएका मेरा प्रिय प्यारा भाउजू बुहारी, दाजुभाइ, आमा दिदीबहिनीहरू सबैलाई बडो राम्रो गौरवका साथ उपस्थित हुनुभएका इष्टमित्रलाई सहित धन्यवादको पात्र बन्नको निम्ति म यहाँ सबैसँग अझै पनि बोल्नेछु भन्ने प्रण गर्दै यहाँहरूसित बिदा हुन्छु। मलाई यस्तै यो शुभकामना गर्नलाई कहिल्यै पनि मन पछि नहटोस् भन्ने यहाँहरूसँग आशीर्वाद माग्न चाहन्छु। यति हो, धन्यवाद, जय नेपाल।
म क्रमैसँग नाम बोलाउने छु। सम्पूर्ण उपस्थित महानुभावहरू क्रमैसँग उपस्थित हुनुहोला र आजको हाम्रो वयोवृद्ध बुवाले चाहिँ नि त्यो खादा ओढाइदिनुहुन्छ र शङ्कर राईलाई मैले सँगै टिका लगाइदिनु हुन अनुरोध गरेँ। हामी यस निर्माणको लागि सहयोग गर्ने 125 जना हामी अधिकारी बन्धुहरू छौँ, 126 जना।
139 जना, 139, 139 हेर, 139
किन होइन, यो निर्माणमा त 125 होइन र नाम
होइन, 139 यहाँ अरूको नाममा
ए।
हो। त्यो।
कृष्णबहादुर अधिकारीको छोरो, कान्छो छोरो, उहाँबाट हामीलाई यस मन्दिर निर्माणको लागि रु 5000 सहयोग भएको छ। त्यसकारणले हामी धन्यवाद ज्ञापन गर्छौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सम्मान गर्नु न। त्यसपछि कमलादेवी अधिकारी, कमलादेवी अधिकारी, मनाफको कमलादेवी भनिएको छ, उहाँले पनि 5000 दिएर यस मन्दिर निर्माणको लागि सहयोग गरिदिनु भएको छ र यस महान कार्य। त्यसपछि दण्डपानी अधिकारी, सानो दण्डपानी अधिकारी भनिएको छ, स्वर्गीय सानो दण्डपानी अधिकारी प्रतिनिधि कोही के छ? हामीले ताली बजाएर सम्मान गरौँ। त्यसै गरी रामशरण अधिकारी 5000 दिएर सहयोग गर्नुभएको छ। रामशरण अधिकारी सम्मान गरौँ। त्यस्तै गरी सरस्वती अधिकारी, पूर्णबहादुर अधिकारीको श्रीमती चिनीमाया अधिकारी 5005 चिनीमाया अधिकारी। स्वर्गीय शेरबहादुर अधिकारीलाई हामीले सम्मान मात्र गऱ्यौँ, ताली बजाएर सम्मान गऱ्यौँ। उहाँबाट रु 5005 प्राप्त भएको छ। त्यस्तै पार्वती अधिकारी, ललितबहादुर अधिकारीको पार्वती अधिकारी। त्यस्तै स्वर्गीय ललितबहादुर अधिकारीलाई ताली बजाएर सम्मान गरौँ। हामी सबैले ताली बजाउँ यो महान कार्यमा सहयोग गर्नुभएकोमा। श्री टकमाया अधिकारी, हरिप्रसाद अधिकारी, हरिप्रसाद अधिकारी, उहाँलाई विष्णु अधिकारी, हरिप्रसाद उहाँ 75 वर्षको हाम्रो सम्माननीय बुवा हुनुहुन्छ। उहाँलाई हामीले अझै ताली बजाएर स्वागत गरौँ, ताली बजाएर स्वागत गरौँ। लालुमाया अधिकारी 5000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी अनुज मणि अधिकारी, सबैले ताली बजाउँ। पुष्कल अधिकारी, चुडामणि बुवाबाटै चिनाएँ, चुडामणि बुवाको नाति अधिकारी। होइन, मैले पुष्कललाई बोलाएँ। अमोद अधिकारी, अमोद अधिकारी फेरि दुईजनाकै उहाँले लिनुहुन्छ अरे। अमोद अधिकारी चुडामणि बुवाको अर्को नाति। त्यस्तै विपिन अधिकारी, ल विपिनलाई पनि उसले लगाइदिउँ अरे। अब नहुँदा चाहिँ नि अझ आउन सके त चुडामणि बुवा नै आएर राम्रो थियो। अभिनव अधिकारी, ल उसलाई पनि यसो लाउने अरे। ल ल लगाइदिनुहोस्, लगाइदिनुहोस्, ताली बजाउ। बुवालाई लाउँदा पनि राम्रो हुन्थ्यो नि त, एउटाले मात्रै भन्दा बुवालाई लाउँदा हुँदैन। एकछिन एकछिन, होइन बुवालाई नै बोलाउँ। ल भयो सबैजनाको। आयुष अधिकारी, देवेन्द्र मणि अधिकारीको छोरा, चिजा अधिकारीको नाति, अब सम्मान ग्रहण गरिदिन ताली बजाइदिनु होला। ज्ञानेन्द्र मणि अधिकारी।
कुलदेवता पूजा निर्माण समितिका अध्यक्षज्यू र साथै जुन हाम्रो अधिकारी बन्धुको माइला सन्तानको कुलदेवता देउरालीको कुलदेवता मन्दिरको जुन आज यस नयाँ निर्माण भएको भवनको पूजा, नयाँ भवन निर्माणको पूजाको कार्यक्रम जुन भव्यका साथ भइराखेको छ, जुन हाम्रो यस निर्माण समितिका अध्यक्ष जुन बलबहादुर थापाज्यूलाई अग्रसर गरेर अधिकारीज्यूलाई अगाडि सारेर जुन यो कष्टको घडीमा आफ्नो जुन भएको जीवन साथी गुमाइकन पनि उहाँले यो निर्माणको लागि एक क्षण पनि अनि समयलाई ख्याल राखेर जुन त्यो बेलामा जति दिन आफूले खट्न पर्यो त्योभन्दा बाहेक उहाँले दिन रात खटेर यस निर्माण गर्नुभएकोलाई उहाँलाई धन्यवाद। जुन हाम्रो यो अधिकारी बन्धु जुन महिला सन्तानका सम्पूर्ण पिताहरूको नाममा बालबालिकाहरूको बाबा भाइहरूले योगदान गरेर यति ठुलो सहयोग धनराशि जम्मा गरेर यस ठाउँमा मन्दिर बनाउँदोमा अब हामी अधिकारी बन्धु सबै डाँडाको लागि अहिले तिनै डाँडाको पनि राम्रो देखिएको मन्दिर अहिले यो किसिमले बन्दाखेरि धेरै राम्रो शिलाहरू पनि जहाँसुकै बुझेर ल्याएर जुन हाम्रा कुलदेवताहरूका 9वटा पीठहरूमा पूजा गर्ने जुन शिलाहरू धरी यहाँ ल्याएर राखिएर निर्माण भएको छ। यसलाई चाहिँ जुन हाम्रो यो 1 नम्बर भन्ने पहिला थियो, अहिले दोर्दी एकै देउराली निवासी अधिकारी बन्धुहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद गर्दै देश विदेशमा रहनुभएका छोरा भतिजाहरू उहाँहरूले यत्रो योगदान गरेर यहाँ गर्नुभयो। अध्यक्षको लाएर समितिको लागि पुरा जुन उनको बोलेको वचन अक्षर अक्षर पालना गरी नकाटिकन काम गर्नुभएको हुँदोमा म पनि धेरै आभार व्यक्त गर्दै यस परिवारलाई शुभ सुन्ततिको कामना गर्दै सबै हाम्रो कुलदेवताले यो डाँडैभरिका अधिकारी बन्धुलाई रक्षा गरून्। तैपनि यो निर्माण गर्ने जुन हाम्रा अग्रजहरू र सबै भएकालाई जुन हाम्रो रक्षा नै गर्नेछन्, जुन विधिपूर्वक जुन तिनै ठाउँबाट घुमेर उहाँहरूले ल्याएर कुलदेवताको लागि यस ठाउँमा स्थानान्तर गर्नुभएको छ। पक्कै नै पनि हाम्रा कुलदेवता खुसी भएर राम्रोसँग जुन ताकेको कुरा सब कल्याणलाई सन्तानको प्रगति होस् र राम्रो होस् भन्दै दुई शब्द म नि जुन अर्को कुलदेवता डाँडाको 3 नम्बर एरियाको पुजारीको ठाउँमा बसेको हुँदा त्यो पनि अब हाम्रो कान्छो हाँगो भनेका छन्। कान्छो हाँगाको पुजारीको हिसाबले गर्दा उहाँहरूको पुजारी परिवारको तर्फबाट पनि यो परिवारलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त देउराली कुलदेवता जुन हाम्रो पिता पुर्खाहरूको कुलदेवताको जुन 12औं 13औं पुस्ताको कुलदेवताले कल्याण गरौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, जय नेपाल।
त्योबाट एकजना हरिबहादुर अधिकारी भर्खर उपस्थित हुनुभएकोले हरिबहादुर अधिकारीलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हरिबहादुर अधिकारी। हाम्रो यस सम्मान कार्यक्रमको अन्त्य हुन लागिरहेको छ। त्यस कारणले गर्दा आजको यस कार्यक्रमका सभापति बलबहादुर अधिकारीज्यूलाई चाहिँ कार्यक्रम अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु।
अब कार्यक्रम अन्तिम हुन लाग्यो। हामीले यस दोर्दी गाउँपालिका 1 देउराली निवासी अधिकारी बन्धुहरूले हामी सिरबारी देउराली भारते अलैँचे मध्येबाट मन्दिर निर्माण गर्दाखेरि अत्यन्त अतुलनीय सहयोग गर्ने हाम्रा प्यारा देश विदेशमा रहेका दाजुभाइहरू र विभिन्न जागिरमा रहेका जागिरदार भाइहरू सबैलाई मैले एउटा के गर्न खोजेँ भने मेरो आफ्नो आइडिया टेक्निक्स लगाएर सबै जागिरे दाजुभाइलाई मैले टाउकोमा लादेर चन्दा सङ्कलन गरेको थिएँ। सहित उहाँहरूलाई धेरैलाई नरमाइलो पनि लागेको थियो होला, धेरै नरमाइलो पनि मान्नु भएको थियो। र मैले यो चन्दा सङ्कलन गरेर उठाउनलाई धेरै सङ्घर्ष पनि गर्नु पर्यो। धेरै दाजुभाइले खुसी भएर दिनुभयो भने कसैले बेखुसी पनि हुनुभयो होला। हामीलाई चन्दा लादेर यसरी चाहिँ हामीले चन्दा लगाउने भन्ने कुरो पनि उहाँबाट त धेरै सुन्निमा आएको थियो।
तर यो मैले सबै मेरा दाजुभाइको लागि फलोस् फुलोस् भन्नको लागि चाहिँ मैले यो चन्दा सङ्कलन गरेको थिएँ। आज चन्दा सङ्कलन गर्दा सबैभन्दा सर्वश्रेष्ठ दिने भक्तमणि अधिकारी उहाँ यहाँ हुनुहुन्न, उहाँ इन्डियन आर्मीमा हुनुहुन्छ, इन्डियन आर्मीमा कार्यरत रहनु भएको छ। उहाँले देश विदेशको सेवा गर्नुभएको छ। यहाँ आएर पनि उहाँले चाहिँ सबैभन्दा सर्वश्रेष्ठ चन्दा सङ्कलन गर्नुभएको 32,500, उहाँलाई चाहिँ म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसपछि सबैजना चन्दा सङ्कलन गर्ने मेरा आदरणीय श्रद्धेय आदरणीय प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई, देश विदेशमा रहनुभएका दाजुभाइलाई, नेपालमा रहने दाजुभाइलाई यस कुलदेवताले सबैलाई रक्षा गरून्, कल्याण गरून् भन्दै मैले चाहिँ नि जानी नजानी एउटा आफ्नो आइडिया र विचारबाट यो मन्दिरको डिजाइन गरेको थिएँ। त्यसलाई चाहिँ सबैजना राम्रो नराम्रो पक्षहरू पनि त्यहाँ देखियो होलान्, सबै कुरो मेरो बुद्धि विवेकले पुगेन होला। त्यस कारणले अहिलेसम्म जे जस्ता राम्रा नराम्रा कामहरू भए त्यो सबैले मनन गरिदिनु भएको छ। यस्तो भएन उस्तो भएन भन्नुभएको छैन। म धेरै खुसी छु, म धेरै हर्षोल्लासमा छु। यसमा आज मैले जानी नजानी मेरो दाजुभाइले यत्रो सहयोग गरेको हुनाले मैले आज यसो सम्मानको कार्यक्रम राखेर सबैलाई सम्मान पनि गरेको छु। अब यसका कामहरू गर्न थुप्रै बाँकी छन्। हामीहरूले एउटा मन्दिर मात्रै खडा गरिएको छ, यसको वरिपरि संरक्षणको लागि तारबार लगाउनु परेको छ, यसमा सुरक्षा गर्नु परेको छ र हामीले व्यवस्थित गर्दा यहाँ टोयलेटको पानीको व्यवस्था गर्नु परेको छ, अनि गेट बनाउनु परेको छ। यसै गरी आजसम्म उठेको चन्दा सङ्कलनमा हामीले एउटा मन्दिर मात्रै निर्माण गरेका छौँ। अब केही फेरि भाइहरूले सहयोग गर्नुभयो भने यसलाई फलाउन फुलाउन यसको राम्रो गर्नको लागि फेरि पुनः हामीले चाहिँ चन्दा सङ्कलन गर्न थालेका छौँ। यसमा मार्बलमा लेखियो, अब लेखिँदैन होला भन्नु होला, फेरि पुनः अब चन्दा सङ्कलन गर्दै जाँदा हामी फेरि पुनः लेख्ने विचार गरेका छौँ। यसमा दुई मन छैन। अहिलेसम्मको आय व्यय हामीले दुई पटक सुनाइसक्यौँ। कसैलाई शङ्का लाग्छ भने अझै पनि मेरो कोषाध्यक्ष, मेरो सचिव, मेरो उपाध्यक्ष, अन्य सदस्यहरूसँग पनि सोध्न सक्नुहुनेछ। सबै क्लियर भएर बस्नुपर्छ र कसैले पनि यो के भयो होला, कहाँ गयो होला भन्ने कुरो कसैको छ भने त्यसमा सोच विचार गर्न सक्नुहुन्छ भन्दै म धेरै लामो भाषण गर्न, धेरै कुराहरू गर्न म जान्दिनँ। अब अहिलेसम्मका कुराहरू जे जस्ता भए अब सबैले मनन गरिदिनु भएको छ। म धेरै खुसी छु, म त्यसमा धेरै आभारी छु। मेरो यो निर्माणको समयमा धेरै कुराहरू अप्ठ्यारा बाधाहरू पनि परे। मैले मेरो आफ्नो साथको श्रीमती पनि गुमाउनु पर्यो। त्यस समयमा पनि मैले यसलाई निरन्तर दिइरहेँ र अहिले सम्पन्न गरेर मेरा दाजुभाइ दिदीबहिनीहरू खुसीको साथ मैले यो मन्दिरमा पूजा लगाउन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। मलाई कुनै कुराले रोकथुन गरेन र मैले चाहिँ नि समयमा यसको तिथिमितिमा पूजा गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ भन्दै सबैलाई देश विदेशमा रहने, फेरि भन्छु म, देश विदेश रहने दाजुभाइ तथा दिदीबहिनी, नेपालमा रहने सबैलाई यी कुल देवताले रक्षा गरून्, कल्याण गरून्, सबैको उन्नति प्रगति गरून्, कसैको पनि नराम्रो अप्ठ्यारो नपरोस्, सबैले चाहिँ नि आफ्नोलाई मनले ताकेको कुरो पुगोस् भन्दै मेरा पितृ रहने यो कुल देवताको मन्दिरमा मैले यो धरती रहन्जेलसम्म ती सहयोग गर्ने दाजुभाइको नाम अटल राखो रहोस् भनेर मैले ढुङ्गाको मार्बलमा लेखेर कोठाभित्र थुनेर मैले सुरक्षित बनाएर राखेको छु। यसकारण मैले किन त्यसरी राखेको भन्दा कसैले नराम्रो किसिमबाट त्यसलाई फुटाइदिएला, टुटाइदिएला, फाल्ला भनेर पनि मैले त्यो कोठाभित्र थुनेर राखेको छु। यो सबै नाम अटल रहोस्, यो धरती रहन्जेल रहोस्। ती चन्दा दिने मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ त्यहाँ हेर्न पाउन्, तिनका छोरा नातिले पढ्न पाउन्, मेरो पनि, मेरो बाउले पनि, मेरो आमाले पनि चन्दा सङ्कलन गरेको रहेछ भनेर देख्न पाउन्। मेरा अहिले रहेका सन्ततिले गरेको काम मैले स्वर्गीय बा आमाको नाममा पनि धेरैले यहाँ चन्दा सङ्कलन गर्नुभएको छ, जो मृत्यु भएर गइसक्नु भएको छ उहाँहरूको नाममा पनि यहाँ चन्दा छ। अब हुनेवालाका सानो बाल बच्चाहरूको पनि चन्दा छ यहाँ, उनीहरूले पनि हेर्न पाउन्, मेरो नाम यहाँ टाँसिएको छ भनेर हेर्न पाउन् भनेर मैले यसलाई सुरक्षित गरेर राखेको छु।
त्यस कारणले तपाईँले हरेक कुराहरू विचार पाउनु भएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ, यो किन यसरी राखिएको होला भन्ने कुरो पनि तपाईँले थाहा पाउनु भएको होला भन्ने मलाई आशा लागेको छ। भन्दै मैले चाहिँ अब एक दुई शब्द यहीँ ल्याएर टुङ्ग्याउँछु। सबैलाई कुलदेवताले कल्याण गर्नु भन्दै जय कुलदेवता भनेर मैले यहीँ आएर टुङ्ग्याएँ। धन्यवाद।
बाटो फुले साथ निकाल्नु नि यसरी बाहिर
2074 सालको पूजामा हाम्रो पुजारीहरू हुनुहुन्छ।
फुल पनि निकाल्नु त।
हाम्रो पुजारीमा क्रमशः बस्ने चुडामणि अधिकारी, सबैभन्दा दाहिना हुनुहुन्छ नारायण प्रसाद अधिकारी, अनि त्यसपछि क्रमशः विष्णुहरि अधिकारी, क्रमशः जीवनाथ अधिकारी, क्रमशः मित्र प्रसाद अधिकारी, क्रमशः हाम्रो नैवेद्य तयार पार्ने बाबुराम अधिकारीहरू हुनुहुन्छ। हाम्रो पहिलेदेखि नै पुजारी चाहिँ उहाँ नै हुनुहुन्छ, अहिले पनि उहाँ हुनुहुन्छ। हाम्रो क्रमशः आफ्नो सकिने बेलासम्म आफैले पूजा गर्ने, त्यसपछि भाइ छोराले बुझाउने चलन छ। त्यही चलनअनुसार अहिलेका पुजारी हाम्रो यसै प्रकार छन्। ल, यहाँहरू हाम्रो चाहिँ नि बलि काट्नेमा हुनुहुन्छ। क्रमशः सबभन्दा दाहिनेपट्टि हुनुहुन्छ विमल अधिकारी, त्यसपछि इन्द्रबहादुर अधिकारी, त्यसपछि सन्तोष अधिकारी र कमल प्रसाद अधिकारी। उहाँहरूलाई चाहिँ हाम्रो बलि दिने ठाउँमा उहाँको ड्रेस समेतको यहाँ चाहिँ एउटा टोली बनाइएको छ। उहाँले चाहिँ बलि काटेर सबैको चाहिँ सक्नुहुन्छ। त्यहाँ झिकेर पूजा गरिदिनु न। यहाँ पनि पूजा
नवराज ए दिपेश अधिकारी।
अङ्कल तपाईँ चाहिँ अगाडि समाउनुहुन्छ होइन? अगाडि समाउँदा तपाईँ त्यो ठ्याक्कै ठाउँ चाहिँ बनाइदिनु।
अलि पछाडि त पछाडि।
पहिला मुलामा मुला भएन, ल घुमाऊ घुमाऊ।
साले मलाई रगत लागेको।